न कहिले उसको अस्तित्व हराउँछ, न कहिले उसको जीवन समाप्त हुन्छ। बग्न पाए बग्छौ, बग्न नपाए बगाउँछ उसले। जब जब बग्छ हावाहुरीसँग साउती मार्दै निर्मल तरङ्ग भएर निसङ्कोच बग्छ, किनारासँग पिरती गाँस्दै अनियन्त्रित छाल भएर खुसीले उफ्रँदै बग्छ। पहाडको छातीमा लिप्सिएर भुइँमा लत्रेको मैचाङको पछ्यौरी झैँ झरना भएर आदिम गीत सुसेल्दै बग्छ। बग्नु उसको स्वभाव हो, ऊ बगेको देखेर त मान्छे बग्न जानेको छ। उसले जब बगाउँछ भेटे जति र सके जति झिटी झाम्टी सबै गर्लाममा अँगालो मार्छ र मही खाँदै बगाउँछ। घर बगाउँछ भन्दैन बिचरा यो गरिबहरूको झोपडी हो, मन्दिर बगाउँछ भन्दैन यो ईश्वरहरूको वास हो। ऊ जसलाई बगाउँछ बेहालत बगाउँछ, बगाउनु उसको नियति हो। उसले बगाएको देखेर त मान्छे होसियार हुन्छ। ऊ जहाँ उभिन्छ निष्कपट, निष्कलङ्क, निष्पाप छर्लङ्ग ऐना भएर उभिन्छ। सूर्य चन्द्र र ताराहरू च्याप्प समातेर स्वयं आकाश भएर उभिन्छ। पानी त हो, चलायो भने उसको ऐनालाई जो कसैको अनुहार कच्याक कुचुक पार्छ, भत्काउँछ, बिगार्छ। कवि असीम सागरको पानी कविताको यो शीर्षक सँगसँगै यो कार्यक्रमको उठान गरेको छु। नमस्कार, म बाबु त्रिपाठी। जोगमाया चापागाई प्रतिष्ठानको दोस्रो वार्षिक उत्सवको अवसरमा हामी छौँ। यो पावन अवसरमा अझ जोगमाया चापागाई गजल पुरस्कारको स्थापना गरिएकोले पनि तपाईँहरू यस प्रतिष्ठानसँग सम्बन्धित सबै गजल लेख्नेहरूको ढुकढुकी बन्न सफल हुनुहुनेछ भन्ने पूर्ण विश्वास यहाँ राख्न चाहन्छु। आजको यस कार्यक्रमको सभाध्यक्षको लागि प्रतिष्ठानका अध्यक्ष आदरणीय सुदामा चापागाईज्यूलाई म अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनका लागि आदरणीय गुरु गजलका मालिक ज्ञानबहादुर पौडेलज्यूलाई मञ्चमा अनुरोध गर्दछु। जोगमाया चापागाई गजल पुरस्कारका संयोजक, अझ भनौँ परिकल्पनाकार कवि प्रिय गजलकार श्री प्रदीप चापागाईज्यूलाई पनि म अनुरोध गर्दछु मञ्चमा। आज गजल पुरस्कारबाट पुरस्कृत हुनुहुने प्रिय कवि असीम सागरलाई म मञ्चमा आमन्त्रण गर्दछु। केही सहयोगी संस्थाहरू छन्, नाम लिनै पर्छ। डाक्टर किरण थापा, क्याप्कन कुशल जोशी हुनुहुन्छ, दिला खरेल, डाक्टर प्रदीप नेउपाने। म जोगमाया चापागाई प्रतिष्ठानको विषयमा र आफ्ना स्वागत मन्तव्यका लागि कवि प्रदीप चापागाईलाई अनुरोध गर्छु। त्यसपछि अनि त्योभन्दा पहिले नै म प्रदीपजीलाई अनुरोध गर्छु माला लगाएर कृपया अतिथिहरूलाई।
हेलो।
कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि आदरणीय सर ज्ञानवाकर पौडेल, पुरस्कृत स्रष्टा प्रिय कवि तथा गजलकार असीम सागर अनि हाम्रो निम्तोलाई, बाबुजीको निम्तोलाई स्वीकारेर यहाँसम्म आउने कष्ट गरिदिनु भएको यहाँहरू सम्पूर्ण नेपाली गजल अनि साहित्यप्रेमी महानुभावहरू, सर्वप्रथम प्रतिष्ठान अनि म मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म थोरै बोल्छु, यो प्रतिष्ठानको बारेमा दुई लाइन भन्छु, पुरस्कारको बारेमा दुई लाइन भन्छु। प्रतिष्ठान मैले मेरो दिवंगत हजुरआमा, लगभग 21-22 वर्ष अगाडि दिवंगत हुनुभएको हजुरआमाको नाममा स्थापना गरेको प्रतिष्ठान हो। लगभग 2-3 वर्ष भयो। प्रतिष्ठानले मेरो गाउँ चाहिँ दक्षिणकाली मन्दिर नजिकै छैमली भन्ने गाउँ। म एउटा सरकारी विद्यालयमा अध्ययन गरेको विद्यार्थी, विगत 8-9 वर्षदेखि अस्ट्रेलिया बस्दछु। त्यहाँ हामीले प्रत्येक वर्ष एसएलसी परीक्षामा उत्कृष्ट अङ्क ल्याउने एकजना छात्र अनि छात्रालाई छात्रवृत्ति प्रदान गर्दछौँ। 3वटा श्रृङ्खलाहरू भए र हामी चौथोको तयारीमा छौँ र यस वर्षदेखि नेपाली गजलका एक विशिष्ट स्रष्टालाई जोगमाया चापागाई गजल पुरस्कार भनेर आजको दिनदेखि जुन स्थापना हुँदैछ त्यो गर्दैछौँ। र केही समयपछि निम्न आय भएका क्यान्सर रोगीहरूलाई पनि हामीले सहयोग गर्ने लक्ष्य राखेका छौँ। मेरो हजुरआमाको पनि त्यस बेला क्यान्सर रोगकै कारण मृत्यु भएको थियो। यो पुरस्कार गजल विधाप्रतिको मेरो प्रेम अनि सम्मान हो र साथसाथै समस्त नेपाली गजल, जति पनि नेपाली गजललाई माया गर्नुहुन्छ हामी सबैका लागि आशा गर्दछु एउटा सानो खुसी पनि हो। यो पुरस्कारको बारेमा कुरा गरिरहँदा मलाई अस्ट्रेलियाबाट पुरस्कार व्यवस्थापनमा सहयोग गर्नुहुने विशेषतः 4जना महानुभावहरूलाई यतिखेर यो मञ्चबाट म सम्झिन चाहन्छु। मेरो प्रिय भिनाजु जो अस्ट्रेलियाको ब्रिस्बेन सहरमा बस्नुहुन्छ डाक्टर प्रदीप न्यौपाने, अनि सिडनीमा बस्नुहुने आदरणीय दाई डाक्टर किरण थापा, मेरा दुई प्रिय मित्रहरू डिला खरेल अनि कुशल केसी।
हेलो। ए, म अहिले अलिकति कार्यक्रममा छु दादा। तपाईँ कहाँनिर?
र यति भन्दै अन्तमा पुरस्कृत स्रष्टा असीम सागरज्यूलाई मेरो अनि प्रतिष्ठानको तर्फबाट फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँसम्म आउने कष्ट गरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र नेपाली गजल, नेपाली साहित्यलाई माया गरिदिनुहोला।
तपाईँ अहिले कहाँ? कहाँ? ओहो, टाढा हुनुहुन्छ तपाईँ। तपाईँ टाढा हुनुहुन्छ, प्रोग्राम सुन्नुभयो। प्रोग्राम त्यो मण्डपबाट अथवा पुरानो बस पार्कबाट छिरेर आउनुपर्छ अनि
धन्यवाद।
धन्यवाद प्रदीपजी।
हजुर,
तिहारको यो बेला छ, समय त्यस्तै छ,
कालिका थान, कालिका थान आउनुहोस्, कालिका थान भनेर आउनुहोस्।
तर पनि यो उपस्थिति महत्त्वपूर्ण छ।
अनि त्यो त्यहाँ आएर सोध्नुभयो भने यस्तो ठाउँमा रहेछ।
म पुरस्कार वितरणतर्फ जान चाहन्छु।
हजुर।
त्योभन्दा पहिला म त्यो ताम्रपत्र वाचन गरेर सुनाउँछु। जोगमाया चापागाई गजल पुरस्कार 2073 श्री असीम सागरज्यू, अर्घाखाँची। तपाईँद्वारा लिखित गजल सङ्ग्रह जुन पोखिएको रात, अस्तित्वका आवाजहरू र गजल एल्बम स्वर्गको सपनालाई यस वर्ष 2073 को जोगमाया चापागाई गजल पुरस्कार प्रदान गरिएको छ। जोगमाया चापागाई प्रतिष्ठानको दोस्रो वार्षिक उत्सवको अवसरमा तपाईँलाई पुरस्कृत गर्न पाउँदा हामी हर्षले गदगद छौँ। यसका साथै तपाईँको साधनाको उच्च कदर, सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै रु 25,000 सहित यो गजल पुरस्कार सादर सप्रेम समर्पण गर्दछौँ। अध्यक्ष सुदामा चापागाई, संयोजक ज्योति चापागाई, संयोजक प्रदीप चापागाई। मिति 2073 कार्तिक 3 गते बुधबार, रोज 4 शुभम। सहयोगी संस्थाहरूको नाम मैले अघि भने, प्रदीपले पनि भन्नुभयो। धन्यवाद।
धन्यवाद, धन्यवाद। अब केही कविता,
अन गर्नु, अन।
केही कविता, केही गजल वाचनको लागि म असीम सागरलाई अनुरोध गर्दछु। आज 3वटा कविता वाचन हुन्छ, 5वटा गजल। यो पहिलो चरणमा 2वटा कविता र 2टा गजललाई मैले अनुरोध गरेँ। असीमजी कृपया।
धन्यवाद। उपस्थित मञ्चमा सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि र प्राङ्गणमा पाल्नुभएका सम्पूर्ण मेरा आफन्त, समकालीन अग्रज अनुज सबै कविहरूलाई एकमुष्ट अभिवादन। आज सर्वनाम थिएटरमा जोगमाया गजल पुरस्कारले मलाई सम्मानित गर्नुभयो। जोगमाया चापागाई प्रतिष्ठानलाई हार्दिक आभार नगरिरहन सक्दिनँ। शब्दले कम हुन्छ, साथै सबैको यहाँहरू सबैको नाम लिएँ भने सायद एउटा गजल छुट्न सक्छ। तपाईँहरू सबै मेरो हृदयमा हुनुहुन्छ, मलाई माया गरेर आइदिनु भयो, त्यसको लागि अत्यन्तै आभार छ प्रकट गर्दछु। साथै म नलिने हुने नाम मलाई यहाँसम्म पुर्याउनका लागि जुन योगदान गरेकी छन् मेरो जीवनसाथी श्रीमती कमला श्रेष्ठलाई म एकदमै सम्झिन चाहन्छु। आफ्नो ठाउँमा जसले म काठमाडौँबाट 6 वर्षको बच्चा, 3.5 वर्षको सानो छोरोलाई र नयाँ श्रीमती गाउँबाट आएको, भर्खर आएको ती छोराछोरीलाई मैले अलपत्र पारेर दार्जिलिङमा गोर्खाल्यान्डको निम्ति भनेर म समर्पित भएर हिँडेको मान्छे, उनले ती लाला बालालाई त्यसरी एक्लै काठमाडौँको ठाउँमा एक्लै सङ्घर्ष गरेर जुन योगदान पुर्याएकी छन्, म अत्यन्तै उनीदेखि यो शब्दले म व्यक्त गर्न सक्दिनँ। र साथै मसँग सँगै ठेलामा तरकारी बेचेर मेरो पहिलो पाठक बनिनु हुने गजलकार इन्द्रजित चौलागाई पनि हुनुहुन्छ। उहाँले जो हामी सँगै तरकारी बेचेर गजल एकअर्कामा सुनाउने र त्यही गजलको मार्फत आज यहाँसम्म म आउने मौका पाएँ, उहाँलाई पनि म सम्झिन्छु। र विशेष बाबु त्रिपाठीज्यूलाई सम्झिन्छु। उहाँले हस्पिटल मेडिकल कलेज जोरपाटीको जुन अस्पतालमा मेरो उपचारको सहयोगकोदेखि लिएर यहाँ मञ्चमा हुने कार्यक्रमका समेत धेरै कुरामा उहाँले सहयोग पुर्याउँदै आउनुभएको छ। म बाबु त्रिपाठीलाई पनि अत्यन्तै हृदयबाट सम्झिन्छु। र नाम धेरै लिनुपर्ने थियो, तर पनि म तपाईँहरू सबै हृदयमा हुनुहुन्छ। मैले अगावै भने एउटा गजल छुट्न सक्छ, म सोझै आफ्नो रचना प्रस्तुतितिर लाग्छु। यो जिन्दगीको नाउँ म सोच्दैछु, खै कसरी तहलाउँ म सोच्दैछु। यो जिन्दगीको नाउँ म सोच्दैछु, खै कसरी तहलाउँ म सोच्दैछु। यतिसम्म कि गाउँमा मलामी पाइन्न, यतिसम्म कि गाउँमा मलामी पाइन्न, किन रित्तिँदैछ गाउँ म सोच्दैछु। सडक मेरै हो भन्छ टल्किने जुत्ता, सडक मेरै हो भन्छ टल्किने जुत्ता कहाँ राखु यो पाउँ म सोच्दैछु। जाति जाति सबैले अंश पाउने रे, जाति जाति सबैले अंश पाउने रे, म कुजाति कहाँ जाउँ म सोच्दैछु। कि मार्छु कि मर्छु म यसै बेघर भएँ, यदि मिलेन कहीँ ठाउँ म सोच्दैछु। सल्कँदैछ आगो यसरी जाति युद्धको, यो देश कसरी बचाउँ म सोच्दैछु। धन्यवाद। अब म यो कृति जुन पोखिएको रातबाट एउटा गजल वाचन गर्छु। एकातिर छाया भए नि अर्कोतिर घाम हुन्छ, एकातिर छाया भए नि अर्कोतिर घाम हुन्छ, जहाँ टेक्यो पाइतालाले त्यही ठाउँमा डाम हुन्छ। एकातिर छाया भए नि अर्कोतिर घाम हुन्छ, जहाँ टेक्यो पाइतालाले त्यही ठाउँमा डाम हुन्छ। देखावटी बनावटी बोली वचन रूपले मात्र मान्छे प्यारो कोही हुन्न, प्यारो उसको काम हुन्छ। समर्पित गर्न सके देशको निम्ति आफूलाई, समर्पित गर्न सके देशको निम्ति आफूलाई, बाँचुन्जेल केही नभए नि मरेपछि नाम हुन्छ। जति पूजा गरे पनि ढुङ्गा आखिर ढुङ्गा न हो, जति पूजा गरे पनि ढुङ्गा आखिर ढुङ्गा न हो, चित्त शुद्ध हुनुपर्छ मन मन्दिरै धाम हुन्छ। मानिस भई मानिसमाथि हुनुपर्छ दया धर्म, मानिस भई मानिसमाथि हुनुपर्छ दया धर्म, नत्र पछि पुण्य पाउने बाटो सबै जाम हुन्छ। एकातिर छाया पनि अर्कोतिर घाम हुन्छ, जहाँ टेक्यो पाइतालाले त्यही ठाउँमा डाम हुन्छ। र म अर्को गजल सोझै अब अस्तित्वको आवाजबाट यो मसँग चाहिँ एक एक प्रति मात्रै भएको हुनाले आजसम्म प्राय धेरैलाई दिन सकेको छैन। यो गोर्खाल्यान्डलाई समर्पित, यसमा धेरै गजलहरू गोर्खाल्यान्ड आन्दोलनलाई समर्पण गरिएका छन्, त्यस कारणले यताको उसँग त्यति मेल नखान सक्छ, तैपनि एउटा गजल म गोर्खाल्यान्ड आन्दोलनको समर्पित गजल। कमसे कम नि जुन त लागोस् निष्पट कालो रात नहोस्। बाबुजी, कमसे कम नि जुन त लागोस् निष्पट कालो रात नहोस्, अब आइन्दा यो गोर्खालाई खेद्छु भन्ने बात नहोस्। भारतमा बसेका भारतीय नेपालीहरूलाई उनी नेपालका हुन् भनेर जुन खेद्ने षड्यन्त्र भयो र उनीहरूको पीडा भनेको हामी नेपाली सबैको पीडा हो। त्यस कारणले त्यो सम्झेर मैले उहाँ गोर्खाल्यान्ड आन्दोलनको लागि यसरी सघाएको थिएँ। कमसे कम नि जुन त लागोस् निष्पट कालो रात नहोस्, अब आइन्दा यो गोर्खालाई खेद्छु भन्ने बात नहोस्, हजार थरी फुल गाँसी माला हुनु एकताको, हजार थरी फुल गाँसी माला हुनु एकताको, यहाँ कोही कसैको नि खुट्टा तान्ने हात नहोस्, यो गोर्खाको आङमा बल्ल घाम लाग्ला जस्तो भएको छ, यो गोर्खाको आङमा बल्ल घाम लाग्ला जस्तो भएको छ, त्यसैले नि अब उसो कतै रक्तपात नहोस्, बन्द विरोध छाडौँ अब विजय पथमा लागि परौँ, बन्द विरोध छाडौँ अब विजय पथमा लागि परौँ, गोर्खाल्यान्डको सपना फेरि खरानीमा खात नहोस्, पित्तल रहेछ सुन भनेर धन्न कसो ठगिएनौँ। त्यति बेला गोर्खाल्यान्ड भनेर हामीलाई जिटिएमा अनि विभिन्न उसमा हामीलाई बोलाउने काम गरिएको थियो। बन्द विरोध पित्तल रहेछ सुन भनेर धन्न कसो ठगिएनौ, खबरदार फेरि यस्तो कुनै विश्वासघात नहोस्, जति छोप्नु छोप्यौँ पुच्छर नजानेर छोप्या रहेछौँ, बङ्गालले त चाहेकै रहेछ गोर्खा कहिले आजाद नहोस्, 88ले पिर्नु पर्यो, 88ले पिर्नु पिर्यो अब त चेत खायो होला। 88 सालमा पनि व्यापक आन्दोलन भएको थियो, 7 साल 8 सालमा जस्तै, सन् 8 सालमा जस्तै। 88ले पिर्नु पुर्यो अब त चेत खायो होला, हात्ती छिर्यो पुच्छर अड्क्यो जस्तो फेरि बात नहोस्।
कमसेकम नि जुन त लागोस्, निष्पट कालो रात नहोस्, अब आइन्दा यो गोर्खालाई खेत छोपेको बात नहोस्। धन्यवाद। अब केही दुईवटा कोटामा दुईवटा एउटा गजल। धन्यवाद।
फोन नउठाइदिने।
कोही खान्छन् जाडोमा ऊन बेचेर, कोही खान्छन् जाडोमा ऊन बेचेर, कोही खान्छन् सडकमा बेलुन बेचेर। कोही खान्छन् जाडोमा ऊन बेचेर, कोही खान्छन् सडकमा बेलुन बेचेर। पेट खोक्रो छ उसको, खोक्रोमै रमाउँछ। पेट खोक्रो छ उसको, खोक्रोमै रमाउँछ। कहिले खाँदैन गिटार धुन बेचेर, कहिले खाँदैन गिटार धुन बेचेर। यो उज्यालो आज तक रहने थिएन, यो उज्यालो आज तक रहने थिएन। खान मिल्ने भए घाम र जुन बेचेर, खान मिल्ने भए घाम र जुन बेचेर। हेर म यो देशलाई देश बनाउँछु, हेर म यो देशलाई देश बनाउँछु, यही देशको सडकमा लसुन बेचेर। मलाई चिन्ता छ, असीम चिन्ता छ, मलाई चिन्ता छ, असीम चिन्ता छ। कहिले यो देश नै खाने हुन बेचेर, कहिले यो देश नै खाने हुन बेचेर। कोही खान्छन् जाडोमा ऊन बेचेर, कोही खान्छन् सडकमा बेलुन बेचेर। धन्यवाद। अब अन्तिम गजल। जहाँ जहाँ जीवनको सङ्घर्षको क्रममा जहाँ जहाँ म पुगेँ, साहित्यमा नलागेर म पैसाको पछि कुदेको भए सायद थुप्रै पैसा कमाउँथेँ होला, मैले मेरो परिवारलाई अलिक सुख चयनमा राख्न सक्थेँ होला। तर मलाई त्योभन्दा आनन्द, यो त्योभन्दा ठुलो कुरो जुन तपाईँहरूको उपस्थिति छ, योभन्दा ठुलो सम्पत्ति मेरो लागि अर्को कुनै हुन सक्दैन। यसको लागि फेरि पुनः आभार प्रकट गर्दै म अन्तिम गजल सुनाउन चाहेँ। यहाँ बाँच्ने रहर चराको नै हुन्छ बाबुजी, यहाँ बाँच्ने रहर चराको नै हुन्छ, बस्ने ठाउँ ठहर चराको नै हुन्छ। जनही हृदयमा भगवान कोही हुन्न, जनही हृदयमा भगवान कोही हुन्न, भिन्दा भिन्नै नाम थर चराको नै हुन्छ। जब देख्छु आकाशमा चराका बथान, जब देख्छु आकाशमा चराका बथान, मलाई लाग्छ सहर चराको नै हुन्छ। यहाँ भयो गर्व नगर एउटा गीत चल्दैमा, भयो गर्व नगर एउटा गीत चल्दैमा, एउटा गीत अमर चराको नै हुन्छ, एउटा गीत अमर चराको नै हुन्छ। यहाँ मान्छेको पुच्छर मान्छे नै कठै, यहाँ मान्छेको पुच्छर मान्छे नै कठै, जाफो एउटा पुच्छर चराको नै हुन्छ, जाफो एउटा पुच्छर चराको नै हुन्छ। धन्यवाद। अब म कवितातर्फ लागेँ। मैले वाचन गर्ने कविताको शीर्षक छ पहिलो स्वाभिमान। स्वाभिमान। कुनै दिन म गड्यौला थिएँ, सयौँ कमिला मिलेर आफ्नो आहारा बनाए। कुनै दिन म गड्यौला थिएँ, सयौँ कमिला मिलेर आफ्नो आहारा बनाए। त्यसपछि म कमिला भएँ, त्यसपछि म कमिला भएँ र निरङ्कुश चराहरूले आफ्नो लागि चारो बनाए। त्यसपछि म चरा भएँ, तानाशाही बाजहरूले आफ्नो लागि शिकार बनाए। त्यसपछि म बाज भएँ।
जुन दिनदेखि म बाज भएँ, जुन दिनदेखि त्यसपछि म बाज भएँ र वर्षौँदेखि चराहरूको शिकार गर्दै आइरहेको म निरङ्कुश बाज, वर्षौँदेखि चराहरूको शिकार गर्दै आइरहेको म निरङ्कुश बाज, खै कति बेला झरेछन् मेरा अहमका प्वाखहरू र बाँकी बचेछन् मात्र झुसहरू। त्यसपछि सिमी र फर्सीको पात खाँदै हिँड्ने म झुसिल किरा भएँ। जुन दिनदेखि म झुसिल किरा भएँ त्यही दिनदेखि मेरो शिकार कम भएको छ। लाग्छ कुरूप हुनु पनि जीवनको एक पक्ष सुन्दर हुनु रहेछ। एक दिन कहिल्यै घाममा छिर्ने कन्तुरले खोपिल्टा भरेको गुफा जस्तो मेरो पेटलाई पनि उड्न त झिँगा र लामखुट्टे पनि उड्छन्, चरा भएर उड्नु पो उड्नु। हिँड्न त झरेका पातहरू पनि हावामा हिँड्छन्, नदी भएर हिँड्नु पो हिँड्नु। छाया त बनमाराको बोटले पनि दिन्छ, पिपलको रुखले दिने छाया पो छाया। माया त माटोले जरालाई पो गर्छ, शहीदले देशलाई गर्ने माया पो माया। अन्धकारमा बस्नेहरूसँग नै उज्यालोको भोक हुन्छ र भोकले जन्माउँछ सुन्दर सपना, त्यही सपनाले जन्माएको मभित्र यस्तो सपना जसले विकृतिका सारा झुसहरू उखेलिए, समयले पखेटा हालिदियो अनि म झुसिल किराबाट पुतली भएँ र रमाइरहेछु यो देशको फुलबारीमा। यदि कतै शहीद भएछु भने पनि दुई थोपा शीतका आँसु खसाएर अब मेरा लागि फुलहरू रुनेछन्, सिङ्गो बगैँचा रुनेछ। दोस्रो कविता मैले सुनाइराखेको कविता एउटा सुनाउँछु, सडकको आवाज। कृपया त्यो सातौँ तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। कृपया त्यो सातौँ तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। तल सडक पेटीमा केही असहाय फुलेका केशहरू, हात या खुट्टा नभएका केही जोर आँखाहरू र दृष्टिविहीन भोका पेटहरू एक गाँस उज्यालोको पर्खाइमा छन्। उनीहरूकै छेउमा बसेर खुइलिएका मजेत्राहरू साग बेच्दैछन्, उत्रिएका कमिजहरू मोजा बेच्दैछन् र हजारौँ जुत्ता चप्पल र टोपीहरू सडकमा आवत जावत गर्दैछन्। कृपया त्यो सातौँ तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। बालीले बनमारा र सिस्नो मात्र बगाउन्न, बालीले बनमारा र सिस्नो मात्र बगाउन्न, पहिरोले घरको आँगन र मैरो मात्र पुरिन्न। अलिकति फर्सीको बोटले मुन्टो उठायो कि निमट्नुहुन्छ तपाईँ? फैलिन खोज्यो कि दुबो उखेल्नुहुन्छ तपाईँ? खेतका गरा झैँ पटपट्टि फुटाएर बाजेले कुर्कुच्चा, घाँस दाउराका भारीले पिल्साएर बजेले तयार बाबुलाई साक्षर बनाउनु भएको, बाबु साक्षर भएपछि मात्र सहर बस्नुभएको तपाईँ र बनाउनु भएको त्यो सातौँ तल्लाको बिल्डिङ याद राख्नुहोस्। माथि बसेर जहाँ थुकिरहनु भएको छ त्यही धुलोबाट बाजेको करङ टेकेर उक्लिनु भएको तपाईँ। भर्खरै केही भग्नावशेषबाट नली हात र खुट्टाहरू उद्धार गरिएका छन्, धरारा जत्तिकै अग्ला नाकहरू विस्थापित भएका छन्, अझै केही चौडा छातीहरू त्यो धुलोबाट निकाल्न बाँकी छ। मैले जो जसको लास गाडेर अर्थात् जलाएर आएँ, कसैको हातमा कन्तुरको चापी र जमिनको लाल पूर्जा देखिनँ। यसरी भाँच्छ निर्मयी बतासले सुनाखरीको हाँगा, हाँगा भाँचिएपछि फुललाई पानी छम्कनुको कुनै अर्थ छैन। कृपया त्यो सातौँ तलाको झ्यालबाट बाहिर नथुक्नुहोला। धन्यवाद। अब अन्तिम कविता, सर्वोच्चलाई आदेश।
मोबाइल प्लिज, अलिक डिस्टेन्स राखेर भन्नु है असिमजी, अलिकति डिस्टेन्स राखेर भन्नु, माइक डिस्टेन्स क्लियर आउँदैन।
मोबाइल अफ गरिदिनु है। राइट।
सर्वोच्चलाई आदेश।
चिउरोमा हात राखेर परेली भिजाउनु अगावै, चिउरोमा हात राखेर परेली भिजाउनु अगावै 10 पल्ट मैले सोच्नु पर्थ्यो कि जति उज्यालो भए पनि रात चन्द्रमाले बिसुन सुकाउन सक्दैन। चिउरोमा हात राखेर परेली भिजाउनु अगावै मैले 10 पल्ट सोच्नु पर्थ्यो कि जति उज्यालो भए पनि रात चन्द्रमाले बिसुन सुकाउन सक्दैन। घरबेटीलाई महँगो भाडा बुझाएर पजेरो चढ्न सिकाउने म धनबहादुर मगर। 500 रुपियाँमा आफ्नो अमूल्य भोट बेचेर कच्ची पुलको धराप थाप्ने म कुलबहादुर नेपाली। साउदी र कतारबाट रेमिटेन्स पठाएर सरकारी तलब र सुविधा बढाउने म वीरबहादुर थामी। मालिकहरूको पराठो घुर्ने व्यस्त यो सहरमा ठेला घचेटेर चक्का जाम गर्ने म असीम सागर। ठाउँ ठाउँमा फोहोरको थुप्रो भएको सफा यो सहरमा भोकले ढुङ्गा चपाइरहेका मेरा नानीहरूले कतै रोटी भेटाए भने यो देशको चन्द्रमामा दाग लाग्न सक्छ। जाडोले पराल ओढिरहेका मेरा केटाकेटीहरूले कतै लुगा भेटाए भने यो देशको आँगनमा कतै घाम नलाग्न सक्छ। कोक्रोमा रुँदै आमा पर्खिरहेका कलिला नानीहरूले कतै मुस्कान भेटाए भने यो देशको बगैँचामा कतै फुल नफुल्न सक्छ। बारीमा डल्ला फुटाइरहेका गाउँका किसानहरूलाई कतै मेरा कविताले आँखा दिए भने यो देशका शासकहरूको रोटी खोसिन सक्छ। सरकार, म यो देशको अयोग्य नागरिक, तुरुन्त फाँसी दिया जाओस्। धन्यवाद।
कविजीलाई यति नै भने योभन्दा छैन। म ज्ञानबहादुर पौडेलज्यूलाई आफ्नो मन्तव्यको लागि अनुरोध गर्दछु। सर, कार्यक्रम हाम्रो 45 मिनट भनेको लगभग त्यति नै होला, अझै कम होला समय।
धन्यवाद बाबुजी। यस सभाका सभापतिज्यू, आज पुरस्कृत सम्मानित पनि असीम सागर भाइ, मेरो पुरानो एउटा साथी थियो विजय सागर, नयाँ साथी असीम सागर, प्रदीप चापागाई, जसलाई मैले दोस्रो पल्ट मात्रै भेटेँ। 7-8 वर्ष अगाडि कार्की किताबमा भेट भएको थियो हाम्रो। मलाई किताबको भूमिका लेखिदिनु पऱ्यो भन्नुभएको थियो। किताबको भूमिका बडो मेहनत गरेर लेखिदिएको थिएँ, तर त्यो किताब अहिलेसम्म पाएको छैन। राम्रो गजलकार हो। मैले उहाँलाई विशेष धन्यवाद दिनुपर्छ, किनभने उहाँले अस्ट्रेलियामा बसेर गजलको उत्थान हाम्रो अभियान त्यो एउटा मिसन बनाउनु भएको छ। त्यो मिसन उहाँको ठट्टामा होइन, रहरमा होइन, लहरमा होइन, यथार्थमै उहाँले त्यो मिसन लिनुभयो भन्ने कुरो आज यो कार्यक्रममा उहाँले साबित गर्नुभयो। नेपालमा होला मलाई थाहा छैन, तर मेरो जानकारीमा आजसम्म कुनै पनि गजललाई दिने सबभन्दा ठुलो पुरस्कार यही हो। त्यसको लागि जोसुकै त्यो व्यक्ति जसले साँच्चै गजल माया गर्छ, प्रदीप चापागाईजीलाई दिल खोलेर दिल से एउटा फिल्म पनि थियो, दिल से भूमिका दिल से उहाँलाई बधाई दिनुपर्छ, धन्यवाद दिनुपर्छ। विदेशमा बसेर पनि यो विदेशबाट आएको भनिन्छ गजल, तर नेपालीले अहिले गजल विदेशमा फैलिरहेको छन्। र पुरस्कार, यो पुरस्कार पनि बडा अनौठो छ। आफूले पाए राम्रो, आफूले पाए नराम्रो।
पुरस्कारको लागि दौडिने, मलाई पुरस्कार पाऊँ भन्ने, पाएन भने अनि त्यो पुरस्कारको खिलाफमा दुष्प्रचार। त्यही व्यक्ति हुन्छ जसले पुरस्कारलाई गाली गरेको हुन्छ, पुरस्कारको लागि दौडिने त्यही व्यक्ति हुन्छ। पुरस्कार मान सम्मान भनेर छाया हो। तपाईँ यो अहिले छाया हामी हेर्दा छायाले हामीलाई पछ्याइराखेको हुन्छ, तर तपाईँ त्यो छायालाई समाउनु खोज्नुहोस्, छाया अघि तपाईँ पछि तपाईँले पाउनुहुन्न। पुरस्कार त्यो हो। त्यो रूपमा लिनुहोस्। असीम सागर जस्तो दीर्घकालिक साधना, मणिराज सिंह पनि हुनुहुन्छ यहाँ, कोही अहिले देखाएको छु, उहाँले पनि लामो साधना गर्नुभयो, पहिले रेस्पोन्स पाउनु भएन, अहिले बल्ल रेस्पोन्स पाइरहेको छ। यो सिक्नु पऱ्यो नि हामीले। हामी अरूलाई चाहिँ तुलना गर्छौँ, विदेशी लेखक को को छ, यस्तो यस्तो छ, नेपाली छ, कहाँ कहाँ नेपाली छ अगाडि कहाँ छ, इन्डिया पाकिस्तान, तपाईँको के अरे अर्नेस्ट हेमिङवेले यस्तो लेख्यो, एजरा पाउन्डले यस्तो लेख्यो, टिएस इलियटको यस्तो कविता, हाम्रो यो कविता हो भनेर तुलना गर्ने। तर त्यो तुलना त्यो आफू नसिक्ने, अरूलाई एक्जाम्पल दिने कि त्यो प्रथममा पहिले आफूलाई सच्याएपछि अनि अरूलाई उदाहरण दिन सक्छ। यो पुरस्कारको अर्थमा पनि हामीले यसरी लिनुपर्छ। पुरस्कार आफैमा नराम्रो होइन, तर त्यो पुरस्कारको निर्णायक कुपात्र पऱ्यो भने सत्पात्रले पाउँदैन। यदि जजमा सत्पात्र छैन भने त यो असीम सागरलाई दिने निर्णायक को मलाई थाहा छैन, तर जसले दियो त्यो विवेकशील मान्छे रहेछ भन्ने कुरो म अनुमान गर्छु। मैले असीम सागरलाई पहिलोपल्ट भेटेँ त्यो मेरै घरमा, आजभन्दा 10 वर्ष अगाडि को एउटा प्रवासी सुभाषको उहाँले लिएर आउनुभएको छ गजलकार, कालेबुङको एउटा गजलकार लिएर आउनुभयो। दाइ उहाँ राम्रो गजल हुन्छ, तर के गर्नु दार्जिलिङमा चाहिँ नि गजललाई रेस्पोन्सै छैन, गजलकारलाई कवि नै मान्दैन, गजलकारै मान्दैन, मान्छे नै गन्दैन। तर आज मलाई खुसी लागिरहेको छ, नव सापकोटा, भविलाल लामिछाने, हाम्रो असीम सागर, अब सुभाष थुप्रै आइसकेका छन् दार्जिलिङमा। प्रवासमा पनि एउटा खुसी लाग्यो, गजलको एउटा माहौल बनिरहेको छ। यसको यो पुरस्कारले कस्तो काम गर्यो भने यो दियो हुन्छ नि दियो, त्यो दियोमा असीमित त्यो उज्यालो प्रकाश लुकेको हुन्छ, तर के गर्ने, कसैले सलाई कोरेर त्यहाँ आगो लगाइदिनु भने सल्काइदिनु त्यो दियो बल्दैन। पुरस्कार भने सलाइको काँटी हो, प्रतिभा भने दियो हो। त्यो काम पुरस्कारले गरेका छन्। पुरस्कारको महत्त्व यहाँ छ। अब हाम्रो यहाँ त के छ भने तुरन्त रेस्पोन्स खोज्नुपर्ने। अहिले चाहिँ जमाना हाम्रो जस्तो जमाना, हामी बालकृष्ण सम, दौलत विक्रम विष्ट, रमेश विकलको औँला समातेर हिँडेको। हामीलाई के सिकाएको छ उनीहरूले भने अग्रजलाई ब्याकअप गर्नु, सम्मान गर्नु, श्रद्धा गर्नु, इज्जत गर्नु, उनीहरूबाट सिक्नु र सानो आफूभन्दा कनिष्ठ अनुजहरूलाई माया गर्नु, प्रोत्साहन दिनु, प्रमोट गर्नु, यो संस्कार अहिले छैन। समस्या यहाँ छ। त्यो पिँढीबाट आएको हामीहरूलाई यस किसिमको पुरस्कारले मलाई लाग्छ अब चाहिँ असीम सागरमा असीमित चुनौती थपिएको छ। उहाँले विगत यो 8-10 वर्षको अगाडिमा जुन जसरी चाहिँ उहाँले चाहिँ हामीलाई राम्रो राम्रो रचना सुनाउनु भयो र उहाँको त्यो क्षमता जसरी उजागर झन् झन् उजागर हुँदै आएको छ, उहाँमा एउटा के फरक छ भने धेरै मान्छेले सिर्जना कुन रूपमा ल्याएको छ भने अरूले जसरी आम पब्लिकलाई जसरी हेरिन्छ समाजले, मलाई त्यसरी नहेरोस्, मलाई कविको रूपमा हेरोस्, स्रष्टाको रूपमा हेरोस् भन्ने चाहन्छ। तर त्यो चाहेर मात्रै हुँदैन, त्यसको लागि एउटा निर्दिष्ट जुन एउटा नियम छ, जुन कि अपेक्षा हुन्छ, त्यो अपेक्षा पुरा गर्न त्यसरी लाग्दैन। समस्या छ। समाजले हामीलाई एउटा बेग्लै आँखाले हेरोस्, त्यो रहर चाहिँ पाल्ने, तर त्यसको समाजको अपेक्षामा चाहिँ अब कहिले पनि खरा नउत्रिने, यो हुनै सक्दैन। यस किसिमको यो विकृतिले गर्दाखेरि अब म त अब असीम सागरलाई म त के तारिफ गरौँ, मलाई लाग्छ अहिले असीम सागर जस्तै हाम्रो यहाँ दुई चारजना अरू प्रतिभाहरूलाई पनि आगामी वर्षमा यस्ता प्रतिभाहरूले पनि पक्कै कदर हुनेछ भन्ने मैले यो आशा पलाएको छ अहिलेको यो कार्यक्रमले।
यहाँ धेरै प्रतिभाहरू कसको नाउँ लिन असर गरेर एउटा विपिन सलामी, अस्ति हामी ओखलढुङ्गामा थियौँ, यस्तो राम्रो माहौल उहाँले बनाइदिनु भयो विपिन सलामीले। त्यो त्यहाँ हामी सिन्धुली जानुपर्ने, त्यो 5 घन्टा त्यो पहिरो गएर हामी अवरुद्ध भयो र त्यहाँ मान्छेमा एक किसिमको त्रास थियो, हामी घर पुग्ने हो कि नपुग्ने, कति दिन यो पहिरो पन्सिने हो कि नपन्सिने हो, यो त अन्नकन्टारमा हामी कसरी बस्ने भने त्यो एक किसिमको आतङ्क, एक किसिमको दहसत, एक किसिमको डरमा बसेको बेलामा त्यो विपिन सलामीले यस्तो मजासँग चाहिँ गजलहरू चाहिँ उहाँ सुनाइदिनु भयो। सारा चाहिँ अरू चाहिँ जाममा परेका यात्रीहरूले पनि आफ्नो दुःख कष्ट बिर्से भने मैले भन्न खोजेको उसको नाउँ किन लिएको भने गजलमा त्यो ताकत रहेछ, त्यो प्रतिकूल परिस्थितिलाई पनि सम्हाल्ने, आफूलाई एडजस्ट गर्न सक्ने, त्यो घडीमा, त्यो आत्तिनु पर्ने घडीमा पनि आफूलाई एडजस्ट गर्ने, सम्हाल्न सक्ने र त्यो सङ्कटलाई मनोरञ्जनमा एउटा चाहिँ के भन्छ रचनात्मक क्रियाशीलतामा बदल्न सक्ने त्यो क्षमता गजलकारको रहेछ भन्ने कुरो त्यहाँ साबित भयो। अब यस्तो किसिमको प्रतिभाहरू बिस्तारै आइराखेको बेलामा अब गजलको आज गजलकै पुरस्कार भएको हुनाले म गजलमै केन्द्रित भएँ। त्यस किसिमको चाहिँ पुरस्कार अरूले पनि राखिदियो भने मलाई लाग्छ यो गजल जुन हिसाबमा, जुन गतिमा, सुस्त गतिमा चाहिँ यो अलि अगाडि बढिराखेको छ, त्यसले थप तीव्रता पाउनेछ, त्यसले थप स्पिड लिनेछ भन्ने एउटा आशा कता कता मलाई अनि बढाएको छ। र धेरैले समस्या कहाँ छ भने धेरैले के सोध्छ भने मनमा जे कुरो खेल्यो अब फरक के त, अब कसरी गर्ने राम्रो धेरैले सोध्छ, दाइ भूपी जस्तो कविता कसरी लेख्ने, ईश्वर बल्लको जस्तो कविता कसरी, मलाई सोध्न आउँछन् बालकहरूले। बालक पनि कस्ता भने 50 वर्ष उमेरका, 40 वर्ष उमेरका बालकहरू ईश्वर बल्लको जस्तो कविता कसरी लेख्ने, कालीप्रसाद रिजाल जस्तो गीत अब त्यसलाई बालक 40 त्यस्तो प्रश्न सोध्ने मान्छे 40 वर्षको मान्छेलाई मैले बालक भनिकन भन्ने
वृद्ध बालक।
हो। समस्या के हो भने जुन कुरो मनमा छलछल्किन्छ, जुन कुरो मनमा त्यहाँनिर पाकिराखेको हुन्छ, छड्किराखेको हुन्छ, भात छड्क्या जस्तो, त्यो पर्खिँदैमा त्यो कविता हुँदैन। चिनीको स्रोत उखु भए पनि उखु नै कविता होइन, चिनी होइन। मिठाईको स्रोत दुध भए पनि त्यो दुध नै मिठाई होइन। कवितालाई पनि यो परिप्रेक्ष्यमा हेर्नु पर्यो। तपाईँले कविता लेख्दाखेरि हामी घर सजाउनलाई अनेक कति पैसा खर्च गर्छौँ हामी। पाएसम्म राम्रो इन्जिनियर खोज्छौँ, पाएसम्म राम्रो रङ खोज्छौँ, पाएसम्म राम्रो पर्दा खोज्छौँ, पाएसम्म राम्रो कार्पेट खोज्छौँ। लुगा लाउनु पनि हामी अत्तर छर्क्छ, स्प्रे छर्किन्छौँ, यहाँ पनि गनाउँछ, काखी गनाउँछ भनेर। तर कविता चाहिँ अरू कविता पनि अरूले राम्रो हेरोस् भनेर त्यस्तो कविता हामी किन लेख्ने, त्यस्तो गजल हामीले किन लेख्ने, त्यस्तो मुक्तक हामीले किन लेख्ने? किन चाहिँ हाम्रो ध्यान किन जानेन? अरूमा चाहिँ हामी ध्यान दिने, राम्रो घर बनाउनुलाई, राम्रो लुगा लगाउनुको लागि, राम्रो जुत्ता लगाउनुको लागि, राम्रो खानेकुरा गर्न कति ध्यान, नक्कली पऱ्यो कि सक्कली हो कि उल्टा पल्टाइहेर्छौँ। तर कवितामा हामी त्यो गर्दैनौँ अनि दोष दिन्छौँ, है आजकलको कविता, आजकलको गजल के राम्रो, त्यो छान्नु पऱ्यो नि त। जङ्गली च्याउ खाएर मान्छे जान्छ, त्यो च्याउको दोष हो। मेरो घरमा हार्मोनियम छ, यो सानो माउट आर्गन बजाउन जान्दिनँ म, त्यो माउट आर्गनको दोष हो, त्यो हाम्रो दोष हो। त्यो चाहिँ कविता कुनै पनि विधाको दोष होइन, यसलाई प्रयोगमा ल्याउन नजानेको दोष हो। त यस किसिमको जुन क्षमता, प्रतिभा, हामीमा सामर्थ्य जुन छ, त्यो सामर्थ्य चाहिँ असीम सागर जस्तो बिरलै मान्छेले पाउँछ। त्यो बिरलै व्यक्तिलाई दिएको हो यो पुरस्कार। आशा हामी सबैले आशा गर्न सकिन्छ, तर त्यो क्षमता, त्यो आफूभित्रको सामर्थ्य, अभिव्यक्तिको सामर्थ्य, भाषाको ताकत, त्यो आफूभित्र विकास। हाम्रो त के छ भने बाहिरको कुरा चाहिँ लाग्ने, वासुदेव त्रिपाठीले कहाँ के लेखाएको छ त्यो खोज्ने, तारानाथ शर्माले कहाँ के लेखाएको छ, सिद्धान्त यस्तो छ, गजल भने यस्तो हो, यो गाई भने चार खुट्टे जनावर हो, दुईटा सिङ हुन्छ भनेर गजललाई यसरी परिभाषा बाँध्नु मिल्दैन। रदिफ काफिया कण्ठ गरेर मात्रै भएन, त्यो त आफूले दिनुपर्ने अनुभूतिको जुन पुँजी छ समग्र जीवनको भोगाई, तपाईँले यो समाजमा बसेर चाहिँ समाजलाई, धर्मलाई, संस्कृतिलाई, देशको चाहिँ अन्तर्राष्ट्रिय घटनाक्रमलाई तपाईँले कसरी हेर्नुभयो, त्यसलाई रिप्रोडक्ट गर्ने त्यो क्षमता विकास नगरिकन कोही कवि बन्न अधिकार छैन। र यो मलाई खुसी लाग्यो। असीम सागर भाइ एउटा सत्पात्र निर्णायकको हातमा परेको हुनाले, जज सत्पात्र भयो हुनाले कुपात्रले यो पुरस्कार पाएन, सत्पात्रले पायो। र यस्तो पुरस्कारका आकाङ्क्षीहरूले आफूलाई सच्याउन्। यति म अब यो धेरै म बोल्न चाहन्न। अब यति भन्दै
गजल विशेषमा त गजल जानु पर्यो नि।
गजल आज man
मुक्तक त्यसो भए।
अहिले
of the program Asim Sagar.
गर्दछु। सभाध्यक्षज्यूलाई आफ्ना केही मन्तव्य सभा विसर्जनको लागि अनुरोध गर्दछु। हामी एकछिन तल चियापानमा पनि हुन्छौँ। म बिदा हुन्छु, नमस्कार।
नमस्कार। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, असीम सागर, मान्छे सागर, गजल धन सागर, उहाँलाई शुभकामना अनि बधाई। मेरो आमाको नामबाट स्थापना भएको यस जोगमाया चापागाई गजल पुरस्कारको जुन विजेता हुनुहुन्छ, हेर्दा त लाउरी जस्तो देखिनुहुन्छ, तर उहाँको प्रस्तुति, पहिली प्रस्तुति साह्रै गजबको थियो। उहाँलाई मुरी मुरी धन्यवाद, शुभकामना, बधाई र उज्जवल भविष्यको कामना गर्दछु। यहाँ उपस्थित गजलकार सबै गजलकार हुनुहुनेछ अनि छैमलीदेखि आउने र मेरो छोरा जुन प्रदीप चापागाईलाई यहाँसम्म साहित्यको केही कुरा सिकाउने मेरो साथी श्रीराम आचार्य, जो उहाँ नेपाली टिचर हुनुहुन्थ्यो, उहाँको पनि योगदान रहेको छ। पेसाले इन्जिनियर बनाएको मान्छे साहित्यतिर लाग्यो, अब चाहिँ बिग्रिने हो कि जस्तो लागेको थियो। आज म साह्रै खुसी छु, किनभने मेरो आमा जुन क्यान्सर रोगबाट बित्नुभयो आजभन्दा 21 वर्ष पहिला, आज कम्तीमा पनि अब आउने दिनमा यो सुरुवात हो, यो अन्त्य होइन। क्यान्सर पीडितलाई पनि सहयोग गर्ने भन्ने जुन यहाँ कुरा भएको छ र गजलमा पनि जुन खालको हाम्रो आदरणीय प्रमुख अतिथिले भन्नुभयो, सुपात्रले पाउनु साह्रै खुसी लाग्यो। न कसैले भनेर ट्याक्क मिलाएर पो पाएको कि जस्तो लागेको थियो, होइन छ, सही मान्छेले पाउनु भएको रहेछ। अब आगामी दिनमा पनि यस्तै कार्यक्रम हुनेछ र यहाँहरूको अमूल्य समय दिएर जुन कार्यक्रम सफल बनाइदिनु भयो, फेरि आउँदा दिनमा यस संस्थाले, यस प्रतिष्ठानले सम्झेको खण्डमा यहाँहरूको उपस्थितिलाई आभार प्रकट गर्दै यहाँहरूलाई यत्रो समय खर्चिनुभयो धन्यवाद दिँदै मेरा शब्द यहीँ टुङ्ग्याउँछु र आजको सभा विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।
हामी चियापानमा तल।